नमस्ते साथीहरू, आजको भिडियोमा मैले सिक्वेन्स एन्ड सिरिजको एउटा टपिक लिएर आएको छु र ध्यान दिएर यो भिडियो हेर्नुहोला। यदि तपाईँलाई सिक्वेन्स एन्ड सिरिजमा केही समस्या छ, गाह्रो लाग्छ सिक्वेन्स एन्ड सिरिज भने मेरो भिडियोहरूले तपाईँलाई काम सहयोग पुर्याउन सक्छ। यो चाहिँ क्लास 12 को इक्जामलाई लक्षित गरेर बनाइएको भिडियो हो र यो टपिकमा धेरै विद्यार्थीहरूलाई गाह्रो लागेको कारणले गर्दाखेरि मैले यो भिडियो बनाउन तपाईहरुलाई सहयोग होस् भनेर बनाउन लागेको। र अब यहाँनिर जस्तै कि सिक्वेन्स एन्ड सिरिजको एउटा फर्मुला, यो फर्मुला म प्रुभ गरिदिन्छु आज। यो फर्मुलाहरू प्रुभ गर्न किन जरुरी हुन्छ भने फर्मुला प्रुभ गरिसकेपछि तपाईलाई धेरै आइडियाहरू आउँछ, त्यही भएर फर्मुला प्रुभ गर्न चाहिँ जरुरी हुन्छ कि। र यहाँ देख्दै हुनुहुन्छ sum of the squares of the first n natural numbers भनेर भनिरहेको छ। अब हामीले के गर्नुपर्ने हुन्छ भने सुरुमा त हामीले सिक्वेन्स भनेको चाहिँ के हो त्यो बुझ्नुपर्ने हुन्छ हैन। सिक्वेन्स धेरै खालको हुन्छ, जस्तै कि 1 2 3 4 5 6, यो नेचुरल नम्बर हो, यो पनि एउटा सिक्वेन्स नै हो। यहाँ ग्याप कति छ त, मतलब यो अर्थमेटिक सिक्वेन्समा पर्यो 1 1 1 को ग्याप छ नि त, जस्तै कि 2 भयो, 4 भयो, 6 भयो, 8 भयो, 10 भयो, यो पनि के हो त एउटा सिक्वेन्स नै हो। अब यहाँ 2 लेखेँ मैले, 4 लेखेँ, 8 लेखेँ अनि 16 लेखेँ, यो चाहिँ ज्योमेट्रिक सिक्वेन्स भयो। ए 2 2 जा, यो मतलब यो केमा भइरहेछ, दुईटाको रेसियो बराबर छ नि त। जस्तै कि 4लाई 2ले डिभाइड गर्दा 2 आउँछ, यसलाई यसले डिभाइड गर्दा 2 आउँछ, यसलाई यसले डिभाइड गर्दा 2 आउँछ हो। डिभाइड गर्दाखेरि रेसियो बराबर आइरहेछ कि दुईटा टर्मको रेसियो बराबर आइरहेछ। यस्तोलाई चाहिँ हामी जीपी भन्छौँ हैन। अब यहाँ चाहिँ डिफरेन्स बराबर आइरहेछ, योबाट यो घटाउँदा 2 आयो, योबाट यो घटाउँदा 2 आयो। यस्तो बेलामा चाहिँ हामी त्यसलाई के भन्छौँ, अर्थमेटिक प्रोग्रेसन अथवा अर्थमेटिक सिक्वेन्स भन्छौँ है। अब सम भनेको चाहिँ हेर्नु है, मतलब 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 3 को स्क्वायर, यो जोड्दा एनसम्म गयो हामी हैन, एनसम्म गयो। एन भनेको जति पनि 50 60 70 80 जति पनि हुनसक्छ है। एनसम्म जोड्दाखेरि चाहिँ एन्सर चाहिँ हाम्रो यो आउँछ, यो आउँछ एन्सर भनेर प्रुभ गर्नु छ है। त्यसको लागि अब हामीले के गर्नुपर्ने हुन्छ भने हैन, सुरुमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, let Sn equals to 1 square plus 2 square plus 3 square plus dash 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 गरेर n square। यो मानौँ यो Sn चाहिँ यिनीहरूको के हो त, सम हो भनेर हामीले सपोज गर्यौँ है। त्यसपछि अब हामीले एउटा कुरा जान्नुपर्ने हुन्छ, we know हामीलाई के थाहा छ भन्नु त, जस्तै कि हामीलाई थाहा छ a minus b को होल क्युब, यसको फर्मुला, यो फर्मुलाबाट यो हामीले प्रुभ गर्नुपर्ने हुन्छ। यो फर्मुलाको के छ त भन्दाखेरि a cube minus 3a square b plus 3ab square minus b cube, यो फर्मुला है। अब यो फर्मुलामा हामीले यसलाई के गरिदिउँ, यसलाई के गरिदिउँ, k minus 1, k minus 1 को होल क्युब के हुन्छ भन्नु त, यो भनेको के को क्युब भयो, त्यसपछि 3a भनेको के भयो, के स्क्वायर, b भनेको 1 प्लस 3a भनेको के भयो, a भनेको के, b भनेको 1 को स्क्वायर अनि यहाँनिर 1 को क्युब। अब यसलाई हामी के गरौँ, अलिकति एरेन्ज गरौँ है। एरेन्ज गर्दाखेरि के हुन्छ, जस्तै कि यसलाई है यो सबैलाई यता लिएर जाउँ अथवा यिनीहरूलाई उता लाने, यसलाई यता ल्याउने। मतलब यसलाई के गर्न मिल्छ त भन्दाखेरि हामीले यो k minus 1 cube, अब यहाँ k cube side change गरेको मात्रै हो, 3 के हुन्छ, k square minus 3k plus 1। अब हामीले यसलाई युज गर्नुपर्ने हुन्छ है। यसलाई युज गरेर त्यो प्रुभ गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ यो। अब यो तपाईलाई किताबमा हेर्दा यो कहाँबाट आएको, के हो यो जस्तो लाग्न सक्छ हैन। यो केही पनि होइन, a minus b whole क्युबको फर्मुला मात्रै हो। यो फर्मुलालाई हामीले युज गरौँ है। अब we know के त भन्दाखेरि यो k cube minus k minus 1 cube equals to 3k को स्क्वायर माइनस 3k plus 1। अब यो त थाहा छ हामीलाई हैन। अब हामी के गर्छौँ भने यो आइडेन्टिटी, यो फर्मुलामा हामी के गर्दैछौँ भन्दाखेरि सब्स्टिट्युट गरिदिउँ है। Substituting k is equals to k को भ्यालु राखौँ है। k को भ्यालु कति कति राख्ने त? 1 राख्ने, 2 राख्ने, 3 राख्ने, हुँदै हुँदै जाँदाखेरि के राख्ने भन्दाखेरि n minus 1 राख्ने। हामी त n सम्म पुग्नु पर्यो नि त। n सम्म पुग्नलाई के त n भन्दा अगाडि के हुन्छ? n minus 1 हुन्छ। यहाँसम्मको भ्यालुहरू हामी यहाँ राख्दैछौँ है। अब के हुन्छ त? जस्तै कि मैले यहाँनिर 1 राखेँ, के को ठाउँमा 1 राख्दाखेरि के हुन्छ? 1 को क्युब हुन्छ, माइनस यहाँ 1 राख्दा के हुन्छ? 1 माइनस 1 0 हुन्छ, 0 को क्युब है। 3 यहाँ 1 राख्दा 1 को स्क्वायर भयो। अब यहाँ 3 1 अनि प्लस 1 हो। फेरि अब 2 राख्दा के हुन्छ? 2 को क्युब हुन्छ। अब यहाँ 2 माइनस 1 1 को क्युब हुन्छ। हेरौँ है। त्यस पछाडि 3 2 को स्क्वायर 3 इन्टु 2 प्लस 1। त्यसरी नै अब 3 राख्दा के हुन्छ? 3 को क्युब राखौँ, 3 को क्युब भयो, 3 माइनस यहाँ 2 हुन्छ, 3 माइनस 1 2, 2 को क्युब इक्वल्स टु 3, 3 को स्क्वायर 3 इन्टु 3 प्लस 1, यस्तो भइरहेछ। अब हुँदै हुँदै हामीले गर्दै गर्दै जाँदाखेरि अब के को भ्यालु यो राख्यो भने के हुन्छ त? के को भ्यालु के राख्यो? n minus 1 राख्दा यति हुन्छ। अनि के को भ्यालु n minus 1 राख्दा के हुन्छ? यहाँनिर हेर्नु है, के को ठाउँमा n minus 1 राख्दा जस्तै कि यो यस्तो छ, k minus 1 अनि यस्तो क्युब छ, के को भ्यालु कति राख्ने अरे? n minus 1। के भयो त? यो के भयो भन्दाखेरि n minus 2 को क्युब भयो कि। यहाँ के राख्नु पर्यो? n minus 2 को क्युब भयो। ठिक छ। अब यो कुरा बुझ्नु पर्यो तपाईले। अनि त्यसपछि यतातिर 3 n minus 1 यहाँ क्युब भयो, ए सरी स्क्वायर भयो, अनि माइनस 3 n minus 1 plus 1। यति कुरा तपाईले बुझ्नुभयो। अब के को भ्यालु हामीले n राखिदिउँ। के को भ्यालु n राख्दा के हुन्छ? n को यहाँ के छ हैन, के को भ्यालु n राख्दा n cube minus n minus 1 को क्युब इक्वल्स टु यतातिर के हुन्छ? 3 n, यहाँ त n को स्क्वायर हुने भयो, माइनस 3 n plus 1, यति भयो। यहाँसम्म क्लियर छ। अब हामीले के गर्नु पर्यो भन्दा हेरौँ है, अब हामीले यो सबैलाई जोड्नु पर्यो। Adding this all we get. सबैलाई जोड्दा के हुन्छ? यसो दिमाग लाउँदाखेरि के हुन्छ? जस्तै कि यो र यो, यो सबै जोड्यो भने यो र यो क्यान्सल हुन्छ, यसले यसलाई क्यान्सल गर्यो, यसले यसलाई क्यान्सल गर्यो, यसले योसँग पनि एउटा फेरि अर्को 3 आउँछ यहाँनिर, त्यो पनि क्यान्सल हुन्छ हैन। मतलब यो सबै क्यान्सल भइरहेछ कि बाँकी बच्छ के त? योसँग यो पनि क्यान्सल भयो लास्टमा हैन। अनि बाँकी बच्यो के? यो बाँकी बच्छ n cube अनि यो 0 है। 0 नलेख्दा नि हुन्छ हुन चाहिँ। जस्तै कि n cube अनि यतातिर के बाँकी बच्यो? 0 को क्युब। लेफ्ट साइडको कुरा गर्दैछु। अब राइट साइडमा के के बाँकी बच्छ त? राइट साइडमा हेर्नु है, यो 3 3 3, यो सबैको अगाडि 3 3 छ नि, यो 3 3 लाई कमन लियो, 3 लाई कमन लियो भने के हुन्छ?
ब्राकेटभित्र 1 को स्क्वायर 2 को स्क्वायर हैन, 1 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस अनि 3 को square plus dash dash plus अनि लास्टमा के छ n को स्क्वायर छ, लास्टमा हेर्नु त n को स्क्वायर। अनि फेरि के छ यहाँनिर अर्कोमा, अब सेकेन्डमा के छ माइनस, यो पनि 3 3 3 3 कमन आउँछ सेकेन्डको टर्ममा, जस्तै कि 3 कमन आयो, भित्र के बाँकी रहन्छ, भित्र त के छ 1 2 3 हैन, n minus 1 n, मतलब 1 प्लस 2 प्लस 3 प्लस लास्टमा के सम्म आउँछ n सम्म आउँछ। त्यसरी नै प्लस लास्टमा के छ 1 छ, 1 1 अब कतिवटा छ त 1 2 3 4, 1 2 3 4 हैन, 1 2 3 ट्याक गएर सबै कतिवटा 1 हुन्छ त n वटा 1 हुन्छ। मतलब हामीले यसो लेखौँ न 1 plus 1 plus 1 plus dash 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 है, कतिवटा हुन्छ n वटा, लास्टमा गएर n वटा चाहिँ 1 हुन्छ। यसरी जोडियो भने लास्टमा के हुन्छ अरे हामीले कतिवटा 1 हुन्छ भन्दाखेरि यहाँनिर n वटा 1 हुन्छ। मतलब के बाँकी बच्यो त n को क्युब इक्वल्स टु यो 3, यो भनेको के हो हेर्नु त, यो भनेको त एसएन हो, यो भनेको त एसएन माइनस 3। हेर्नु है, हामीले त सुरुमै सपोज गरेको छ एसएन भनेको यो, जहाँनिर यो आयो त्यो ठाउँमा त एसएन लेख्न मिल्छ। त्यसपछि अब यहाँ 3 1 प्लस 2 प्लस 3 हेर्नु है, यो भनेको त sum of n natural number हो नि त, sum of n natural number यहाँ 1 ल, यहाँ यो अलिकति मजाले लेखिदिन्छु है म, जस्तै कि 1 plus 1 plus dash dash plus अनि लास्टमा n। अब यो भनेको के हो त, यो भनेको त sum of n natural number हो, sum of n natural number, first n natural number, त्यो भनेको त n plus यो फर्मुला हो नि त। जस्तै कि यो भनेको के हो 1 plus 2 plus 3 plus dash dash plus n, यस्तो गऱ्यो भने sum of first n natural number भनेको यो हुन्छ कि है, यो फर्मुला हुन्छ त्यसको। अब हामीले यहाँ के लेख्नु पर्यो n n n plus 1 divided by तल लेख्नु पर्यो 2, अनि यतातिर के बाँकी बच्यो सबै 1लाई जोड्दाखेरि कतिवटा 1 जोड्नु पर्यो त n, n वटा 1 जोड्यो n हुन्छ हैन। अब के गर्नु पर्यो भन्दाखेरि अब हामीले यहाँबाट त सजिलो छ है, यहाँबाट n cube यसलाई उता लगाउँ के हुन्छ 3n n यसलाई उता लाँदा प्लस हुन्छ हैन, अनि n plus 1 divided by 2, यो n यता माइनस हुन्छ, यतातिर के बाँकी बच्यो 3sn। अब यसलाई सिम्प्लिफाई गरौँ हैन, यसलाई सिम्प्लिफाई गर्दा के हुन्छ त यहाँनिर यो 2 यता जान्छ 2n cube भयो, यतातिर यो मल्टिप्लाई गर्दा 3n square, अनि यहाँनिर के बाँकी बच्यो 3n minus 2n divided by 2, यो 3लाई पनि यता ल्याइदिउँ 3 ल, यतातिर के बाँकी बच्यो एसएन बाँकी बच्यो। अब हामी के गरौँ यसलाई सिम्प्लिफाई गरौँ हल्का फुल्का है, सिम्प्लिफाई त तपाईँलाई आइहाल्छ। जस्तै कि 2n cube plus 3n square, अब योबाट के भयो त यहाँनिर n मात्रै बाँकी बच्यो, तल 6 आयो। अब यहाँ हेरौँ है यतातिर यो कुनामा, त्यसपछि अब हामीले एसएन बराबर कति निकाल्दैछौँ, एनलाई कमन लिउँ, एन कमन आयो, एन कमन आएपछि के भयो त एन कमन आएपछि 2n square अनि प्लस 3n plus 1 तल 6 हैन। अब यसलाई फ्याक्टराइज गर्ने हो, यसलाई फ्याक्टराइज गर्न त तपाईँलाई आउँछ, यसलाई फ्याक्टराइज गर्यो भने कति आउँछ त, यो त तपाईँ आफै गर्नुहुन्छ। यसलाई फ्याक्टराइज मिड टर्म फ्याक्टराइजेसन गर्ने हो, यो मिड टर्म फ्याक्टराइजेसन गर्दाखेरि कति आउँछ 2n plus 1 अनि n plus 1 divided by 6, यति नै हो यसको। यो एकदमै सजिलो छ। तपाईले फेरि पनि म एउटा कुरा के भन्छु भने तपाईले अब म्याथ प्र्याक्टिस गर्दै हुनुहुन्छ भने फर्मुलामा चाहिँ ध्यान दिनुपर्छ। तपाईँले एकचोटि फर्मुला मजाले बुझेपछि, यसरी प्र्याक्टिस गरेपछि, फर्मुला बुझेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने प्रब्लमहरू, योसँग रिलेटेड प्रब्लमहरू पनि सजिलै सल्भ गर्न सक्नुहुन्छ। त्यही भएर फर्मुला प्रुभ गर्नु चाहिँ के हो त, एकदमै इम्पोर्टेन्ट हो। ल, यदि तपाईँलाई केही काहीँनिर कन्फ्युजन छ भने अझै पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ है। अब कुनै समस्या छ सिक्वेन्स एन्ड सिरिज, अब सिक्वेन्स एन्ड सिरिज मात्रै होइन, म्याथसँग सम्बन्धित कुनै पनि समस्या छ प्लस टूको भने मलाई कमेन्ट गर्नुहोला। र यदि तपाईँलाई योभन्दा पनि फर्दरमा अब बिबिएसको स्ट्याटिस्टिक्समा केही समस्या छ, तपाईँलाई पढ्नु छ भने मलाई कमेन्ट गर्नुहोला, म त्योसँग रिलेटेड पनि भिडियो बनाउँछु। Thank you.